यो बिक्रीमा रहेको जग्गा चलन चल्तीको मूल्यभन्दा निकै सस्तोमा, लोकेसन पनि एकदमै राम्रो, काठमाडौँको कपनमा रहेको जग्गा हो। 3.5 आना जग्गा, कोरिडोरको बाटोदेखि एक कित्ता भित्र पूर्व मोडाको चिटिक्कको 4 कुना स्क्वायर मिलेको रुमाल आकारको जग्गा रहेको छ। तपाईँहरूले सोचेभन्दा निकै सस्तो मूल्यमा बिक्री गर्दै हुनुहुन्छ। जग्गा धनीलाई पैसाको समस्याले अप्ठ्यारै परेको हुँदा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। यो जग्गा नजिकै ठुलो हस्पिटल रहेको छ, करुणा हस्पिटल नजिकै रहेको छ भने स्कुल, कलेज, हस्पिटल, रुटको गाडीहरू, ब्याङ्क, फाइनेन्स, पुलिस चौकी, वडा कार्यालय, सुपर मार्केट सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा यो आजको चिटिक्कको बिक्रीमा रहेको जग्गा हो। यो जग्गामा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने बत्तीको पोल रहेको छ र कोरिडोरको बाटोदेखि जम्मा एक कित्ताभित्र साइडमा ठुलो ठुलो घरहरू बनिसकेको ठाउँमा राम्रो समाज सुन्दर बस्तीमा रहेको चिटिक्कको जग्गा हो। तपाईँहरूले तुरुन्तै किनेर घर बनाएर मजाले बस्न सक्नुहुन्छ। एकदमै राम्रो जग्गा रहेको छ, मौकाको फाइदा उठाउनुहोला। अब तपाईँहरूलाई यो जग्गाको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहेँ। यो जग्गाको लोकेसन रहेको छ काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 कपनको करुणा हस्पिटल नजिकै रहेको यो चिटिक्कको बिक्रीमा रहेको जग्गा हो। 3.5 आना जग्गा रहेको छ भने कोरिडोरको बाटोदेखि जम्मा एक कित्ताभित्र 10 फुटे बाटोमा पूर्व मोडाको जग्गा रहेको छ। जग्गा धनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। यो एरियामा लगभग आनाको 45को हाराहारीमा चलिसकेको छ। जग्गा धनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो बिक्री गर्नुपर्ने भएकोले जम्मा आनाको 38 लाखको भावले बिक्री गर्दै हुनुहुन्छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। जग्गा धनीले बताएअनुसार तपाईँहरूलाई जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि जग्गा धनीकै नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र तपाईँहरूको विज्ञापन गर्न चाहनुहुन्छ भने तल विज्ञापन नम्बर रहेको छ, सिधै हामीलाई सम्पर्क गर्नुहोला। र तपाईँहरूको कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला। तपाईँहरूले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो अवश्य पनि लिएर आउनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। एउटा लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला।